यो चाहिँ सुरुङ मार्गको लागि जाने बाटो। यो एक लेन, त्यो एक लेन, उतापट्टि अर्को एक लेन छ बाटो चाहिँ। त्यहाँसम्म जाउँ न, कस्तो रहेछ हेरौँ। यो रोड चाहिँ यहीँ टुङ्गियो गाइजलाई हेर्न त। अब यस्तो सिमसार क्षेत्र पो आइपुग्यो, अब सिमसार क्षेत्र आइपुग्यो। अनि हामी सुरुङ मात्र, सुरुङ मार्गको छेउछेउ मात्रै हेर्न पाइने भयो। यो पुल बनाउने होला यहाँनिर। अर्को लेनतिर जाऊँ है, यतैबाट गएको त होला नि त्यहाँ। ल, के भन्न छ त्यहाँनिर? फर हेभी भेहिकल 4 मिटरको विड्थ, यतापट्टिको 3.2 मिटरको विड्थ भनेको छ है त। नागढुङ्गा सुरुङ यहाँबाट छिर्ने होला। धेरै भयो गाइज यतातिर नआएको, त्यही भएर आज यसो घुमफिर गर्ने। त्यसपछि सुरुङ मार्गको ओपन रोड हो यो चाहिँ। यहाँबाट अब हाम्रो घर देखिन सक्छ है। पुल। त्यसपछि सुरुङ मार्गको सडक रोड हेर यहाँनिर सडक बाटो, सतह बाटो यहाँनिर आएर जोडिन्छ। हामी चाहिँ यतापट्टि जानु पर्ने यो कलङ्कीतर्फ जाने भइहाल्यो, यो थानकोटतर्फ जाने भइहाल्यो है त गाइस।